100 रुपियाँदेखि 4000सम्म वृद्ध भत्ता
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको पैसा हो। त्यसको कुरा ननिकाल्नु है माननीयज्यू, त्यसको कुरा ननिकाल्नु होला। हाम्रो बाउहरूले बाहिर गएर ट्याक्स तिरेर रेमिटान्स तिरेको पैसाहरू दिएको हो।
तपाईँले आफ्नो सम्पत्ति बेचेर दिनु भन न, तपाईँको
कुनै एमाले पार्टीको सम्पत्ति बेचेर दिएको हो?
है।
जहिले भोट माग्ने त्यही भोट
गर्न चाहन्छ भने होइन, कुलमानजी कति महिना अर्थमन्त्री बन्नुभयो?
सही प्रश्न।
कति महिना बस्नुभयो? उहाँले धेरै काम गर्नु भएको छ है। ऊर्जा मन्त्री बन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ विगत के छोटो समयमा। अर्को कुरा आयो जेनजीको होइन, जेनजी आन्दोलन हुनुको कारण मुख्य कारण को? तपाईँको सभापति हाम्रो आदरणीय पहिलाको प्रधानमन्त्री, भूपूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन? यो कुरा मान्नुहोस् तपाईँ। जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन हुनुमा कारण कसको थियो? गोली चलाउनमा आदेश कसले दियो? सत्तामा तपाईँहरू हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
कस्तो लाग्यो?
दुई तिहाई सत्ता तपाईँहरूको थियो कि थिएन? थियो नि।
ल, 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 ल।
अनि आयो अर्को कुरा।
सबैले यसरी नै क्वेसन गर्नुपर्छ।
ठिक छ। आदेश
केपी ओली आतङ्कवादी त आतङ्कवादी भनेको हो।
यो हो नि प्रश्न।
आतङ्कवादी पनि भन्नुभयो, हामी आतङ्कवादी हो त अनि?
देशको कुरामै नजाउँ, हाम्रै गाउँ समाजको कुरा गरौँ। यहाँ यदि कोही घटना हुन्छ भने
त्यही भन्नु भत्ताको किन कुरा?
अब हामी यहाँ आएर बसेका छौँ भर्खर यहाँ झगडा हुँदैछ भनेर त्यहाँबाट उहाँलाई जिल्लाबाट फोन आएर उहाँ आइपुग्नु भएको छ। भर्खर यहाँ कुरा गरिरहेको होइन, यहाँ आउनु भएको छ हाम्रो यहाँ मदन चौक, जैतापुर चौकीको होइन। भर्खर हामी यहाँ बसिरहेको थियौँ, यहाँनिर म भर्खर आएको थिएँ।
यसरी नै सोधौँ न सबैजनाले घरमा आउने नेताहरूलाई भोट माग्न आउँदाखेरि।
यहाँ झगडा हुन थाल्यो, त्यो फोन गरेर बोलाइयो। के हामी
खोइ अब यहाँ बोलायो भनेर आउनुभयो।
बोलायो थाहा भएन उहाँ।
हामी नआउन्जेलसम्म थिएन कि हामी यहाँ अब डर ए यार, गलत गरेको मान्छेलाई डर हुन्छ नि आफूलाई होइन? मलाई के हुन्छ, जनताको बिचमा बस्नु भएको भए उहाँलाई अहिले डर हुन्थ्यो त।
राम्रो सोधिरहेछ।
सुन्नु, तपाईँले जितेर गएको 7 वर्षसम्म
केही पनि भएन अहिलेसम्म।
भन्न सक्नुपर्छ।
तपाईँले जितेर गएको 7 वर्षसम्म तपाईँ सांसद हुँदा पनि होइन, तपाईँले पुलको लागि बजेट छुटाउन सक्नु भएन नि, सक्नु भएन होइन?
गरेकोलाई गऱ्यो भन्नु
तपाईँ फेरि कुन आधारले भोट माग्न आउनुभयो यहाँ?
अब चाहिँ कसरी छुटाउन सक्नुहुन्छ भनेर हामीले आशा राख्नु, कसरी छुटाउनु?
5 वर्षपछि पनि जितेर तपाईँलाई जिताएर पठाउला हामी होइन?
फेरि सक्नु सकिन
अबको फेरि 5 वर्षपछि पनि तपाईँ आएर यही भन्ने, म पुल बनाइदिन्छु, मलाई भोट दियो जिताऊ भन्ने।
सबैले यसरी सोध्नुपर्छ
लाल पूर्जा
अभियानमा लागेको तपाईँले ल हामी यहाँको युवालाई होइन।
होइन।
एउटा कुरा हजुरले के भन्छ, मैले भ्रष्टाचार गरेको थिइनँ भने हजुरले अहिले भर्खर भन्नुभयो नि, भ्रष्टाचार गर्नुभयो।
अलिकति अब राम्रो
पहिला यो भन्दा विधायक चुनावमा तपाईँ कुन हालतमा स्थितिमा थियो?
आफ्नो भन्दा पनि राम्रो छान्न सक्नुपर्छ
सिर्जनजी भाइ हुन्छ, बाइकमा तपाईँ स्कुटी थियो सानो हिरो होन्डा बाइकमा आउनु।
हो, यहाँको तपाईँको इतिहास त सबै यही छ, सबै महल छ त्यहाँ, पिलुवामै छ, लेखिएको छ।
कसरी भ्रष्टाचार गर्नु हुँदैन
ल्याउनु छैन, कसरी आयो त? सामान्य मान्छे छैन। जनताहरू चाहिँ झन् गरिब गरिब हुने, जनताहरू चाहिँ गरिब गरिब हुने, सांसद माननीयहरू चाहिँ झन् माथि माथि जाने हुन्छ। हामीले त्यो कारणले पठाएको हो।
होइन।
साथीहरू, उहाँहरूप्रतिको क्वेसन गरेको तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त। अनि लाइक, सेयर अनि फलो पनि गर्न चाहिँ नबिर्सिनु होला सबैजनाले।